परिवारजनमा धैर्य धारण गर्ने शक्ति मिलोस् भनी ईश्वरसँग प्रार्थना गर्न चाहन्छु। मेरो विद्यार्थी राजनीतिको समकालीन साथी आज हामी बीचमा हुनुहुन्न। पृथ्वीनारायण क्याम्पसको केही नजिकै व्यवसायको क्रममा र सँगै विद्यार्थी राजनीतिका क्रममा हुँदाखेरि यो सङ्गठनलाई, यो लोकतान्त्रिक प्रजातान्त्रिक आन्दोलनलाई अगाडि बढाउनका लागि हामीले सँगै धेरै ठुलो यात्रा गरेका छौँ। धेरै ठुलो परिश्रम र सङ्गठन निर्माणका क्रममा प्रजातन्त्र पुनर्प्राप्तिका आन्दोलनहरूमा हामीले सँगै धेरै यात्रा गरेको आज स्मरण गर्न चाहन्छु। एउटा असल, कुशल, इमान्दार, निडर सङ्गठक हामीले यो देशको कङ्ग्रेस पार्टीले र लोकतान्त्रिक आन्दोलनले गुमाएको छ। यस घडीमा सम्पूर्ण पार्टीका साथीहरू र परिवारजनमा शोकलाई शक्तिमा बदल्ने शक्ति मिलोस् भन्ने कामना गर्दै, किसुनजी एउटा असल समाजसेवी, असल सङ्गठक हुनुहुन्थ्यो। त्यो हिसाबले म भाइहरूमा के आग्रह गर्न चाहन्छु भने उहाँको पदचापलाई, उहाँको विचारलाई र उहाँले समाजमा रोपेका असल कुराहरूलाई, चाहे समाजसेवाका कुरा होस्, चाहे राजनीतिका कुरा होस्, ती कुरालाई पछ्याएर अझ मलजल गर्नका लागि परिवारजनमा पनि निवेदन गर्दै यो अप्ठ्यारो बेलामा, यो शोकको घडीमा पुनः एकचोटि किसुनजीप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै, वैकुण्ठवासको कामना गर्दै, परिवारजनमा धैर्य धारण गर्ने शक्ति मिलोस् भन्ने कामना गर्दै बिदा हुन्छु। जय हिन्द।
जानी हामी सबै यो कति बेला के हो थाहा छैन, कति बेला थाहा छैन। जति हामीसँग समय छ त्यो समय सत्कार्यका लागि लगाउनु भन्ने कृष्णको चाहिँ मृत्युले हामीलाई एउटा ज्ञान पनि दियो, प्रेरणा पनि दिइरहेछ। हामीले खालि उनका प्रति चिन्ता मात्रै गर्ने कुरा होइन, हामीलाई पनि घचघच्याएको छ है। समय खबरदार, समय चाहिँ सबै सीमित छ। यो सीमित समयमा असल काम गर। असल काम भनेको के हो भन्दा प्रजातन्त्रको पक्षमा काम गर्ने। संसारमा राम्रो काम भनेको प्रजातन्त्रको पक्षमा। प्रजातन्त्र भनेको व्यक्तिको सर्वोच्च हित हो। सर्वोच्च हित व्यक्तिमा केन्द्रित हुने पद्धतिलाई बलियो बनाउने काम प्रजातन्त्रको पक्षमा जसले काम गर्छ त्यो असल काम हो। त्यसको मरेपछि पनि सबैले सम्झन्छन्। जसले प्रजातन्त्रको पक्षमा काम गर्छ उसलाई कसैले सम्झँदैनन्। त्यस हुनाले त्यसैले हामीलाई एउटा बाटो देखाएको छ। सानो अहिले रामचन्द्रले भन्दा मलाई याद भयो, सानो नेविसङ्घको विद्यार्थीको कुरा थाहै नपाउने बेलामा, सानसानो कक्षामा पढ्ने हिँड्ने बेलामा काङ्ग्रेस झन्डा लिएर आउने हामी पछि जहिले पनि हामी जहाँ जहाँ जान्छौँ कार्यक्रम लिएर त्यो त्यो ठाउँमा झन्डा बोक्ने अघि हिँड्ने, त्यस्तो किसिमको उत्साहित चरित्र भएको कृष्ण थियो। र उनको त जीवनका धेरै उतार चढावसम्म म साथमा छु। उनको त्यो मुटुको अपरेसन गर्ने बेलामा उनलाई परेको अप्ठ्यारोका बारेमा हामी सबै साथमा बसेर त्यो त्यति बेलाको अपरेसन गर्ने काम हामीले सम्पन्न गराएका थियौँ। अब अहिले एउटा मैले आश्चर्य सुने, उनी बिरामी भएका रहेछन्, त्यो पनि मलाई थाहा छैन। उनी अन्तिम अवस्था, उनको सिद्धिएको अवस्था मैले थाहा पाएँ। म जत्रामा 15 दिन जति गएर बसेँ, त्यहाँबाट म फर्केर भर्खरै आइरहेको थिएँ। मैले यहाँ हाम्रो भान्जा दानबहादुरले कृष्ण चाहिँ अपरेसन गए, झन्डा उडाउन आइदिनु पऱ्यो भने बाबु म त एकदम बिरामी छु, म एन्टिबायोटिक खाएर सुतिरहेको थिएँ, म आउनु सक्दिनँ, कोही चाहिँ आउँछु भनेर मैले बाबुलाई भनेँ र म आउनु पाइनँ। कस्तो भनेदेखि उहाँको अवस्थालाई हेरेर हामीले अन्तिममा गर्नुपर्ने कुनै पनि कुरा जसले जसले जतिखेर जहाँ थाहा पाउँछ त्यति बेला नै सबैलाई कोअर्डिनेसन गरेर काम गर्ने। अन्तिम थाहा पाएको बेला चाहिँ कसले गर्ला भनेर अर्काको मुख ताकेर बस्ने, अनि पछि गएर पश्चाताप गरेर कसैलाई फाइदा हुँदैन। जे होस्, अब हामीले विरोध यति रहेछ। अब कृष्णको आत्मालाई शान्ति मिलोस्, भगवान्सँग प्रार्थना गर्न चाहन्छु र छोराहरूलाई, परिवारजनलाई, नानीहरूलाई के भन्न चाहन्छु भनेदेखि एउटा कृष्ण गए, हामी धेरैजना मान्छेहरू साथमा छौँ। उनले देखाएको बाटो राम्रो रहेछ, किन यत्रा मान्छेहरू आएर शोक सभा मनाएका छन्। कतिजना मान्छे यहीँ यहाँ पनि मरिरहेका छन्। सबैका लागि सबैले शोक सभा मनाउँदैन, किनभने सबैले सबैका लागि, समाजको लागि, देशको लागि, जनताको लागि, प्रजातन्त्र काम गरेको हुँदैन। जसले प्रजातन्त्रको लागि, देशको लागि, जनताको लागि काम गर्नु हुँदैन उसलाई कसैले सम्झँदैन। एकछिन परिवार हुन्छ नि त, 800 चौँछन्, सिद्धिन्छ, मर्छन्, 9 दिन भयो 9 लो, 20 दिन भयो 20 सिद्धिहाल्छ। जसले वास्तविक रूपमा जनताको लागि काम गर्नुपर्छ, देशको लागि काम गर्नुपर्छ, ऊ चाहिँ सधैँभरि जिउँदो रहिरहन्छ।
भएको छ। तरुण दलमा लाग्दा उहाँ जुन जोस र जाँगरका साथ हामीलाई सहयोग गर्नुभयो र सङ्गठनमा उहाँ जसरी अगाडि आउनुभएको छ, धेरै कुराहरू नगरिकन उहाँको आज अल्पायुमा मृत्यु भएको छ र त्यो मृत्युलाई हामीले शोकलाई शक्तिमा बदल्नको लागि र परिवारजनलाई कृष्णप्रसाद भट्टराई के अरे त्रिपाठीले दिनुभएको then र उहाँको जुन पार्टीप्रतिको लगावलाई अझै बढी उहाँको परिवारजनलाई खुसी तुल्याउनको लागि उहाँले गर्नुभएको कार्यहरूलाई सत्कर्ममा परिणत गरेर नेपाली कांग्रेस, नेपाल तरुण दल र उहाँ नेविसङ्घमा लाग्दादेखिका गरेका कुराहरूलाई अझै बढी परिवारलाई महसुस हुने गरी हामीले एहसास दिलाउन सक्यौँ र नेपाली कांग्रेसलाई त्यही अनुसारको अगाडि बढाउनको लागि हामी सबै कास्कीवासी, गण्डकी प्रदेशवासी सबैलाई सफलता मिलोस् र आज यो घडीमा उहाँको स्वर्गवासको कामना गर्दै र उहाँको परिवारलाई यो घडीमा बुवाको दुःखलाई मनमा राखेर उहाँको कार्यहरूलाई अगाडि बढाउनको लागि उहाँहरूलाई धैर्य धारण गर्ने शक्ति भगवानले प्रदान गरून् भन्दै मेरा भनाइहरू यही अन्त गर्दछु।
यहाँ हुनुहुन्छ पार्टीको चाहिँ एउटा होनहार व्यक्तित्व गुमाएको अवस्थामा श्रद्धाञ्जली त हामीले गरेका छौँ, तर यो अवस्थामा कुनै किसिमको उहाँले सहयोग नपाएर अल्पायुमा जानुपर्ने अवस्थालाई हामीले मनन गर्न सकेका छौँ कि छैनौँ? आज यो कुरामा हामीले श्रद्धाञ्जली व्यक्त गर्दै जाँदाखेरि पार्टीका कुनै पनि साथीहरू कुनै पनि रोग लाग्दाखेरि, कुनै पनि भयावह अवस्थाबाट जीवन गुमाउनु पर्ने अवस्थामा हामीले हाम्रो तर्फबाट भनसुन गरेर हुन्छ कि अथवा सहयोग गरेर अरू हुन्छ कि बचाउनेतर्फ लाग्ने प्रयासमा पार्टीले अब सोच्नुपर्ने आवश्यकता छ। मलाई खड्केको छ, कृष्णप्रसाद त्रिपाठीसँग निकट सम्बन्ध राख्ने व्यक्ति हुँ म पनि, र उहाँको मुटुको चाहिँ रोगबाट एउटा ग्रसित भएर थाहा थिएन, पहिला एउटा भल्भ फेरिसकेको रहेछ। त्यसपछि दाई मलाई गङ्गालालमा चाहिँ म उपचार गर्न जानुपर्ने, म त एकदम भएँ, मेरो कान्छो छोरा त्यहाँ थियो, दाई भनिदिनु पर्यो भएर मैले चाहिँ कुरा गरेँ। बाबुहरू यहीँ छन्, छोराले गएर उ गर्दाखेरि उहाँको अर्को भल्भ हो के अरे अलिकति बिग्रेको रहेछ र पहिला फेरेको ठाउँमा नै त्यो उपचार गर्नुपर्छ भन्ने त्यो सल्लाह मेरो कान्छो छोराले नै हेरेको त्यहाँ त्यो दिएर उहाँको उपचार गरेर दिल्लीमा चाहिँ उहाँलाई उपचारको लागि पठाइएको थियो। र पठाउँदाखेरि मैले उहाँको छोराहरूसँग पनि पछि फलोअप मैले सोधेँ। सोद्धाखेरि उहाँको अवस्था सहयोग साँच्चै भनौँ भनेदेखि सहयोग पुर्याउनु पर्ने ठाउँहरूबाट सहयोग पुग्न नसकेको कारणले आज हामीले उहाँलाई गुमाउनु परेको छ।
पनि यो कुरा याद होला, भर्खर बहुदल घोषणा भइसकेपछि ऊ 15-16 वर्षको उमेर थियो त्यो बेला र एउटा लामो बाँसको निगालोमा नेपाली कङ्ग्रेसको ठुलो झन्डा बोकेर पार्टीका हरेक कार्यक्रममा ऊ लाग्दथ्यो। र एक फेरि हामी त्यही क्रममा लाचोकमा बहुदल आएपछिको कार्यक्रममा जाँदा उसले त्यो झन्डा बोकेर हिँडेको। अस्ति एउटा साथीले त्यो झन्डा पोस्ट पनि गरेको त्यो कुरा लाग्दछ। र त्यसपछि ऊ तरुण दल, नेवी सङ्घ, पार्टीका हरेक क्रियाकलापहरूमा क्रियाशील भएर हिँड्ने एउटा पात्र हो, एउटा नेता हो, एउटा अगुवा कार्यकर्ता। र उसको असामयिक निधनले हम सिङ्गो पार्टीलाई, सिङ्गो समाजलाई एउटा असल क्रियाशील दृढ प्रतिज्ञा भएको व्यक्ति गुमाउँदा हामी सबैलाई ठुलो नोक्सानी भएको छ। यद्यपि उसको मृत्युले परिवारमा त्यो शोक होला, परिवारलाई मात्र होइन, सिङ्गो समाज आज दुखित र पीडित बनेको छ। र ऊ कहिल्यै पनि, मलाई याद छ, अघि मोतीजीले धेरै कुराहरू भन्नुभयो, यहाँका धेरै सङ्गठनहरू जन्माउने क्रममा पनि कृष्णको भूमिका अपूर्णीय छ। जस्तो हेम्जा सहकारी ऊ आफै कार्यवाहक भएर सञ्चालन गर्यो, त्यसपछि हिमालय सहकारी, लायन्स क्लबमा र अरू विभिन्न सङ्घ संस्थाहरूमा आबद्ध भएर उसले एकातिर सामाजिक रूपमा काम गर्यो भने पार्टीभित्र उसले जहिले पनि आफूलाई भूमिका खोज्थ्यो। मलाई पार्टीमा के भूमिका हो, मैले के गर्नुपर्ने हो, कसरी अगाडि बढ्ने हो, पार्टीप्रतिको चिन्ता पनि त्यत्तिकै थियो, समाजप्रतिको पनि चिन्ता त्यत्तिकै थियो। त्यस्तो एउटा व्यक्तित्व जो आज हामीले गुमायौँ, त्यसले समाजलाई धेरै ठुलो अपूरणीय क्षति भएको हामीले महसुस गरेका छौँ। यद्यपि अघि एउटा श्लोक आयो, आयो टप्प टिप्यो लग्यो मिति पुग्यो टारेर टर्दैन थियो। मानिसको जीवनमा कालले न छान्दछ न दिन हेर्दछ, जुन मिति पुग्यो त्यो बेलामा लाने चलन रहेछ। यो बाट यो पीडा हामी सबैले सहनुपर्ने हुन्छ। म बाबुहरू र कृष्णको धर्मपत्नी, बुहारी, अरू इष्टमित्रहरूलाई आग्रह गर्न चाहन्छु, जुन उद्देश्य कृष्णले लिएर अगाडि बढेको थियो त्यो उद्देश्यमा आफूहरू पनि अगाडि लाग्ने, कहिल्यै पनि सानो मन। अब यो परिस्थिति त आयो, उच्च मनोबलका साथ तिमीहरूले आफ्नो बाटो अगाडि बढाउने क्रममा कहीँ हरेस नखानु। पार्टी, सिङ्गो पार्टी तिमीहरूको साथ छ र तिमीहरू पनि त्यही हिसाबले अगाडि लाग। उच्च मनोबलका साथ अगाडि बढ्ने शक्ति ईश्वरले प्रदान गर्नु, धैर्य धारण गर्ने शक्ति हामी सबैलाई ईश्वरले प्रदान गर्नु। र सो जो कृष्णको देहावसान स्वर्गवास भएको छ उसको आत्माले चिर शान्तिको कामना गर्दै शोकसन्तप्त परिवार र सबै दुखी इष्टमित्र दाजुभाइहरूमा धैर्य धारण गर्ने शक्ति भगवानले प्रदान गरून्, यही कामनाका साथ म यहाँबाट बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
आफ्नो छोटो जीवनमा लामो यात्रा सम्पन्न गर्न सफल भएका कृष्ण बाबुको र असामयिक निधनले हामी सबैलाई दुःख लाग्यो।
अबको क्रममा पुनः म आसन ग्रहणलाई जोड्न जाँदैछु। आसन ग्रहण गरिदिनु होला।